राष्ट्रिय जनता पार्टी नेपाल राजपाको एक महिनाभित्र तल्लो तहको अधिवेशन सकिने सम्भावना नरहेपछि वैशाख पहिलो साताका लागि तय गरिएको पहिलो एकता महाधिवेशन फेरि सर्ने भएको छ। पहिलो महाधिवेशन मिति वैशाख 7 नजिकिए पनि राजपाले अहिलेसम्म अन्तिम विधान समेत टुङ्गो लगाउन सकेको छैन। अध्यक्ष मण्डलका सदस्यहरूले भने अहिले पनि तोकिएकै समयमा महाधिवेशन गर्ने दाबी गरिरहेका छन्। तर दोस्रो तहका नेताहरू वैशाख पहिलो साता हुनुपर्ने महाधिवेशनको सम्भावना टरिरहेको बताउँछन्।
अब वास्तवमा हामीले फागुन 15 गतेसम्ममा सदस्यता वितरण अभियान सकाउने भनेका थियौँ, तर अहिले अब प्रादेशिक भेलाहरू भएपछि सबै ठाउँबाट चाहिँ अझै केही दिन थप दिनु पर्यो भन्ने माग आएको हुनाले फागुन मसान्तसम्मलाई थपियो। अब यसले गर्दाखेरि निर्धारित समयमा जो महाधिवेशन भनिएको छ त्यसमा जति दिन अहिले थपियो त्यति दिनको त असर पार्छ यसले, त्यसकारण 15-20 दिनको फरक पार्न सक्ने स्थिति सिर्जना हुन सक्छ।
राजपाले महाधिवेशन तालिका अनुसार सदस्यता वितरणको समय फागुन मसान्तसम्मलाई तोकेको छ। यसअघि फागुन 15 सम्म सदस्यता वितरणको काम टुङ्ग्याउने भनिएकोमा अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादवले म्याद थप गरेपछि 15 दिन समय लम्बिएको हो। फागुनसम्म सदस्यता वितरण गरे महाधिवेशनको आन्तरिक तयारी गर्न राजपालाई एक महिना मात्र समय हुनेछ। एक महिनाभित्र राजपाको ओडा, गाउँ, नगर, क्षेत्रीय, जिल्ला तथा प्रदेश अधिवेशन सक्न गाह्रो छ।
अब सदस्यता वितरणपछि हुने प्रक्रिया भनेको साधारण सदस्यताको चाहिँ हामीले लिस्टिङ गर्छौँ पुरै देशभरिको, अनि सक्रिय सदस्यताको पनि लिस्टिङ गरेर केन्द्रीय समिति यहाँ केन्द्रीय कार्यालय आउँछ, अनि अध्यक्ष मण्डलको निर्णय भएपछि मात्रै सक्रिय सदस्यता चाहिँ कन्फर्म हुन्छ, को को सक्रिय सदस्य भयो तिनीहरूको कार्ड बनाउनेदेखि तिनीहरूलाई नम्बर दिनेदेखि त्यो चाहिँ फाइनल हुन्छ। त्यसपछि चाहिँ हामीले तालिका सार्वजनिक गरेर पहिला वडा अधिवेशन गर्ने, अनि पालिका अधिवेशन, अनि क्षेत्रीय अधिवेशन, अनि जिल्ला अधिवेशन र त्यसपछि केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशन एकै ठाउँमा बनाउने भन्ने हाम्रो तालिका बन्छ।
2074 वैशाखमा राजपा गठन हुँदा अध्यक्ष मण्डलका सदस्यहरूले एक वर्षभित्र महाधिवेशन गर्ने प्रतिबद्धता गरेका थिए। पार्टी दर्ता गर्न जाँदा निर्वाचन आयोगलाई पनि सोही प्रतिबद्धता दोहोर्याएका थिए। प्रतिबद्धता अनुसार महाधिवेशन गर्न गत साल असारमा आयोगले पार्टीलाई ताकेता गरेको थियो। त्यसपछि अध्यक्ष मण्डलका सदस्यहरूले पार्टीको विधान संशोधन गरी एक वर्षको ठाउँमा 2 वर्षभित्र महाधिवेशन गर्ने अर्को लिखित जानकारी आयोगलाई गराएका थिए, जुन समय वैशाख 7 गते गुज्रिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।